यतिखेर घरेलु चलचित्र घरमा विशेष गरी चारवटा चलचित्रहरू प्रदर्शन भइरहेका छन्। मिरमिरे, गोबर गणेश र भाइरल गोर्खे माघ 1 देखि प्रदर्शनमा छन् भने आज शुक्रबारबाट अर्को एक्सन फिल्म परिवर्तन थपिएको छ। नेपाली बक्स अफिसमा नाजुक देखिएको व्यापारलाई यस चलचित्रले परिवर्तन गर्लान् कि नगर्लान् त्यो भने भोलिको विशेष वर्डमाउथले बताउलान्। तर आज पहिलो दिन यो चलचित्रको अकुपेन्सी, अनलाइन टिकट बिक्री र प्रत्यक्ष टिकट बिक्री कस्तो देखिएको छ भनेर जानकारी दिन गइरहेका छौँ। साथै सामाजिक कथावस्तुमा आधारित चलचित्रहरू भाइरल गोर्खे, गोबर गणेश र मिरमिरेले आज 9 दिनसम्म आइपुग्दा कति कति कलेक्सन गरे भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ चलचित्र परिवर्तनको। वसन्त पञ्चमी सरस्वती पूजाको अवसर पारेर शुक्रबारबाट फिल्म परिवर्तन हलमा लागेको छ। देशव्यापी करिब 150 सो सहित प्रदर्शनमा आएको यो फिल्मका टिजर र ट्रेलरले दर्शकमा उत्साह बढाएकाले व्यापारिक नतिजा सुखद आउने अपेक्षा गरिएको छ। तर यस फिल्मलाई बक्स अफिसमा भारतीय फिल्म बोर्डर 2 ठूलो चुनौती बन्न सक्ने देखिन्छ। एक्सन लभ स्टोरी कथामा निर्माण भएको परिवर्तन अभिनेता सुशील श्रेष्ठको करियरकै लागि महत्त्वपूर्ण मानिएको छ, किनकि विगत 8 वर्ष यता उनले एउटै पनि हिट फिल्म दिन सकेका छैनन्। यसैले यो फिल्म व्यावसायिक रूपमा सफल हुनै पर्ने दबाब उनीमाथि छ। तसर्थ परिवर्तन उनको स्टारडमको परीक्षा पनि हो। यसमा उनी एक्सन अवतारमा प्रस्तुत भएका छन्। विजय केरुङको निर्देशनमा बनेको यस फिल्ममा सुशील सहित करिश्मा मानन्धर, अञ्जना बराइली, सरोज खनाल, बुद्धि तामाङ, हेमन्त बुढाथोकी, सुभाष मेचे, पुकार भट्टराई, यामनाथ खरेल, सिरु विष्ट, आशा पौडेल लगायतको अभिनय रहेको छ। फिल्मलाई दीपक शिवकोटीले निर्माण गरेका हुन्। यसमा उनी स्वयंको कथा छ भने शिवम अधिकारीले पटकथा तथा संवाद लेखेका हुन्। दक्षिण भारतीय फिल्ममा साउन्ड डिपार्टमेन्टमा काम गर्दै आएकी एम गीता गुप्ता साउन्ड डिजाइनर रहेको यस फिल्ममा सियो ढकालको डिओपी, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, बन्दे पर्साईको सम्पादन तथा एसटी योगीको संगीत रहेको छ। फिल्मले युवाको विद्रोही सोच, देशप्रतिको जिम्मेवारी र सुधारको चाहनालाई कथाको केन्द्रमा राखिएको छ। यो चलचित्रको आजको पहिलो ओपनिङ कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा ठिकठिकै मात्र देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 50% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पहिलो दिन परिवर्तन चलचित्रले 20 देखि 30 लाख बराबरको कलेक्सनबाट खाता खोल्न सक्ने देखिन्छ। अब भोलिबाट दर्शकहरूको कस्तो प्रतिक्रिया आउने हो त्यसैमा यसको व्यापार निर्भर रहनेछ। त्यसै तीन चलचित्र गोबर गणेश, मिरमिरे र भाइरल गोर्खे यी तिनै सामाजिक कथावस्तुमा आधारित छन्। तर सोचे जस्तो व्यापार गर्न नसकेको बेला आजबाट नयाँ नेपाली चलचित्र र विदेशी चलचित्र पनि थपिएकाले झनै व्यापार खस्किने देखिन्छ। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठले निर्देशन गरेको फिल्म भाइरल गोर्खे अहिले 60 सो सहित प्रदर्शन भइरहेको छ। एके brother company, the GMI academy र निर्भना फिल्म स्कुलको ब्यानरमा निर्माण भएको यस फिल्ममा सौगात र सृष्टिसँगै बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, ऋषि धमला, रवि भुजेल, पवित्रा साखी, मिस पबी लगायतको पनि अभिनय रहेको छ। अमित श्रेष्ठ, विशाल ताम्राकार, महेश लामिछाने र केवलजङ कुवर फिल्मका निर्माता हुन्। आजको व्यापारको कुरा गर्नुपर्दा बिहान 5% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 10% सम्म अकुपेन्सी लिने देखिएको छ। यसले आज अनलाइन टिकट र प्रत्यक्ष टिकट बिक्री सहित 3 देखि 4 लाख बराबरको मात्रै कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। यसरी आज सहित 9औं दिनसम्म आइपुग्दा 80 देखि 90 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। यता मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे स्टार गोबर गणेश पारिवारिक र सामाजिक कथावस्तुमा आधारित यो फिल्म लगभग 90 सो सहित प्रदर्शन भइरहेको छ। तर यसको राम्रो वर्डमाउथका कारण सँगै प्रदर्शन भएका दुई चलचित्र मध्ये यसको व्यापार भने केही राम्रो देखिन्छ। निर्देशक मरिचमान सहित वर्षा शिवकोटे, निर्मल शर्मा, पदम तामाङ, पूजन घिमिरे, विनोद न्यौपाने, सन्तोष बानिया, माउत्से गुरुङ, सीतादेवी तिमिल्सिना, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। मरिचमानले यही फिल्मबाट निर्देशनमा डेब्यू गरेका हुन्। बल्छी ध्रुवे फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा शिवराम श्रेष्ठको डिओपी छायाङ्कन, योगेश काजी शाहको ब्याकग्राउन्ड म्युजिक, कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको संगीत, विपिन मल्लको सम्पादन तथा विक्रम विष्टको कोरियोग्राफी रहेको छ। नेपालमा यो फिल्मको वितरण अधिकार मनोज राठी र उज्जवल पौडेल समूहको श्री भेङ्कटेश इन्टरटेनमेन्टले लिएको छ। आजको कलेक्सनको कुरा।
गर्नुपर्दा अनलाइन टिकट बिक्री, डोर सेल टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 20देखि 25% सम्म अकुपेन्सी लिने देखिन्छ। त्यसैले आज 9 दिन शुक्रबार पनि गोबर गणेशले 6देखि 8 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 9 दिनसम्म आइपुग्दा झन्डै 1 करोडदेखि 1 करोड 3 लाख हाराहारीमा कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता यम शेर्पाको लेखन तथा निर्देशनमा बनेको फिल्म मिरमिरेमा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना नेलेङ्खु, माउत्से गुरुङ, चुल्ठिम गुरुङ, भोलाराज सापकोटा, साइसा गौचन, दिपिसा पन्त, चिराग श्रेष्ठ, नवराज गजुरेल लगायतको अभिनय रहेको छ। त्रिकोणात्मक प्रेम कथा र पारिवारिक कथामा आधारित फिल्ममा बाबु छोरीको माया र आमा बिनाको छोरीलाई आमा र बुवा दुवैको माया दिने कोसिस गरेको भावनात्मक सिनले भने दर्शकहरूको मन जितेको छ। फिल्मका कलाकारहरूको अभिनयलाई पनि दर्शकहरूबाट राम्रो प्रशंसा मिलेको छ। 105 मिनट रन टाइमको यो फिल्मले देशव्यापी 90 सो सहित प्रदर्शन भइरहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 5%सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइट सोसम्म आइपुग्दा 10देखि 15%सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आजको अकुपेन्सी, डोर सेल टिकट बिक्री र अनलाइन बुकिङको हिसाबले हेर्दा 3देखि 4 लाख बराबरको मात्रै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी मिरमिरेले आज 9 दिनसम्म आइपुग्दा 90 लाखदेखि 94 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।